हाम्रो कलाकार हिरोज्यू पल शाह पाउँदा एकदमै खुसी लागेको छ। जे होस्, म खुसी छु।
जुनाजी चाहिँ एकदम मेरो लक्की को-स्टार हुनुहुन्छ अहिले पछिल्लो समयमा। मेरो लक्की एकदमै, जे हुन्छ राम्रोलाई हुन्छ। जुनाजी चाहिँ एकदम मेरो लक्की को-स्टार हुनुहुन्छ अहिले पछिल्लो समयमा। मैले जहाँ पनि भन्ने गर्छु, जुना र म गरेको भिडियोले चाहिँ धेरैभन्दा धेरै राम्रो सफलता पाएको छ। र यसमा एउटा मैले कुरा जोड्न चाहेँ, के अरे, अडियो राम्रो थियो, सङ्गीत राम्रो थियो, लिरिक्स राम्रो थियो, गायकी राम्रो थियो, होइन? तर भिडियो बनाउँदाखेरि भिजुअली हामीले चाहिँ युट्युबमा हामीले रिलिज गऱ्यो भने कति अब अडियो, भिडियो, लिरिक्स त सबैको राम्रो हुन्छ होला, होइन? आफूले चाहिँ आफ्नो आफ्नो छोरा, आफ्नो बच्चा बच्ची जसले पनि राम्रो भन्छ नि, होइन? अभियसली हुन्छ नि। तर त्यो चिजलाई बेच्नै पर्ने कि एउटा चाहिँ भिडियो खेलेपछि उहाँले भन्नुभएको थियो कि सबै चिजले मापन गर्छ भने जस्तै भिजुअल्ली चाहिँ हामीले काम गरेपछि भिडियो आउट भयो, रिलिज भयो। सबभन्दा भिडियोमा चाहिँ भिडियोको टिमबाट भिडियोलाई दर्शक श्रोतामाझ चाहिँ पुर्याउनुमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ अडियोको टिम पछि चाहिँ जुनाको छ है। यसमा चाहिँ एकदमै हामीले एप्रिसिएट गर्नुपर्छ। जुनाले रात दिन रिल्सहरू बनाएर, होइन, दिनमा 10वटा बनाउँथ्यो होला। बरु मलाई खै त पल्सी हजुरको भन्थ्यो, सोध्थ्यो होला, होइन। मेरो हात चाहिँ 30% छ भने 70% चाहिँ उसकै छ, होइन। सो जुनालाई एकदम thank you. यो गीतलाई चाहिँ हामीले यो सुन्यौँ, हामीले गीत सुन्यौँ, कहिले सुन्यौँ त? तपाईँहरूले सुन्नुभयो जब रिलिज भएको 2 महिनापछि सुन्नुभयो होला कि। तर डे वानदेखि, रिलिज भएको डे वानदेखि त हामी दौडिरहेको थियौँ नि त, यो गीतलाई कसरी राम्रो गर्ने, कसरी राम्रो गर्ने, कहाँ गएर बेच्ने होला गीतलाई, कसरी हामीले चाहिँ क्याची गर्ने होला, कुन स्टेप चल्छ होला, कुन लाइन चाहिँ चल्छ होला भनेर चाहिँ जुनाले रात दिन गएर बसेर बनाउँथ्यो रिल्स, होइन। अनि कहीँ कहीँ मेरो हात पनि होला, होइन, मैले पनि बनाएँ रिल्सहरू, ताकि सम्पूर्ण ठाउँमा चाहिँ दर्शकहरूलाई पुऱ्याइदिउँ भनेर। र त्यसरी नै हामीले चाहिँ एकले अर्कालाई सपोर्ट गर्दै चाहिँ हामीले अब अडियो थियो राम्रो, भिडियो राम्रो थियो, अब त्यसलाई बेच्ने कसरी त, सेल गर्नु पऱ्यो। सो त्यो बेच्दाखेरि चाहिँ सबैको कानसम्म पुग्यो र सबै सम्पूर्ण तराईदेखि पहाड हिमालसम्म चाहिँ सम्पूर्ण नेपालीवासीहरू र विदेशीले पनि एकदमै यसमा बनाइदिनु भएको छ भिडियो, होइन, रिल्स बनाइदिनु भएको छ। सो सम्पूर्णलाई thank you.
मेरो आदरणीय दिदी र मेरो दाईहरू र सम्पूर्ण पत्रकारज्यूहरूलाई मेरो नमस्कार। अनि आफूले गरेको कामको सफलता पाउँदा एकदमै खुसी लागेको छ। अनि जे होस्, म खुसी छु। अब सफलताको पहिलो क्रममा छु। अब त्यो तपाईँले भनेको त्यो स्टेजहरूको प्रोग्राम चाहिँ म कामहरू नआएको होइन, अब स्टार्टिङ हुँदैछ। अब पहिले अब सबै कुरा खोजेर त भएन। जे होस्, अब बिस्तारै बिस्तारै हुन्छ। अनि कामहरू पनि आइरहेको छ। म व्यस्तता भएर गर्न नपाएको, सुटिङहरू भइरहेको हुनाले। यो टिममा चाहिँ अब सम्पूर्ण मेरो आदरणीय दाईहरू, डिरेक्टर दाईहरूसँग म पहिले पनि काममा जोडिसकेको थिएँ। अनि त्यही हो, मेरो दिदीले पनि मलाई एकदम राम्रो राम्रो गर्न सक्छ भनेर, अनि फेरि यो दाईहरू, विनोद दाईहरूसँग म पहिल्यै, डिरेक्टर दाई, प्रशान्त दाईहरूसँग पहिल्यै काम गरेको थिएँ। अनि उहाँहरूले चाहिँ अब राम्रो गर्न सक्छ भन्ने उहाँहरूको नजरले चाहिँ हेरेर मलाई चुज गर्नुभयो। अनि फेरि म एकदम खुसी पनि भएँ। हाम्रो कलाकार हिरोज्यू पल शाहजीसँग मैले काम गर्न पनि पाएँ। त्यही हो, एकदम खुसी छु। पहिलो, त्योभन्दा अगाडि पनि हामीले गरिसकेका थियौँ त्यो कामले।
मेरो लक्की एकदमै को-एक्टर हुनुहुन्छ, म कुरा थोरै जान्छु।
आदरणीय दाई पृथ्वी ढकाल दाईले राखिदिनु भएको थियो। अनि मेरो आदरणीय दाई पृथ्वी ढकाल दाई, समाजसेवी दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो गीतका नायक, हामी नेपाली दर्शक श्रोताले अत्यन्तै रुचाएको व्यक्तित्व, आदरणीय पल शाहज्यू, उहाँको बारेमा त मैले बयान गरेर साध्य नै छैन। उहाँ यस्तो व्यक्तित्व हो। अहिले मलाई लाग्छ उहाँसँग जुन हामीले एउटा फर्स्ट काम गरेको थियो, मैले चाहिँ सङ्गत चाहिँ राम्रै मान्छेको गर्नुपर्दो रहेछ जस्तो लाग्छ कि मलाई। सामान किन्न चाहिँ क्वालिटीको सामान नै किन्नु पर्दो रहेछ, त्यो राम्रो हुँदो रहेछ, लङ टाइम टिक्दो रहेछ जस्तो फिल हुन्छ कि अहिले मलाई। किनकि उहाँसँग जब हामी गीतमा जोडियौँ, यति आफूले गरेको कामले यति राम्रोसँग प्रमोसन गर्नुहुन्छ कि उहाँले, त्योबाट चाहिँ म एकदमै प्रभावित भएको सबभन्दा धेरै। हामीले यति भ्युज गयो भनेर पोस्ट गर्न भ्याएको छैन, उहाँले चाहिँ गर्नुभएको हुन्छ कि त्यति व्यस्त समयलाई पनि छुट्याएर हामीलाई दिनुहुन्छ। अनि र त्यति मात्र नभएर उहाँले त मलाई प्रोग्राममा समेत पनि यो गीत गाउने गायिकालाई यो ठाउँमा बोलाउनुपर्छ है भनेर सिफारिस गरिदिनु भएको छ कि एकदमै खुसी छु म उहाँप्रति। पल शाह त्यत्तिकै पल भएको होइन, त्यत्तिकै नेपाली दर्शक श्रोताहरूले मन पराएको होइन, उहाँको धेरै असल गुण, धेरै राम्रो गुणले गर्दा नै उहाँ पल शाह भएको जस्तो लाग्छ मलाई। उहाँलाई पनि धेरै धेरै धन्यवाद, सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी छोटो समयमा हाम्रो एकदमै राम्रो प्रगति गर्नुभएको प्यारो बहिनी, एकदमै अनुशासित हाम्रो जुना बहिनीलाई पनि धेरै सम्मान छ। हाम्रो मेकअप आर्टिस्ट हाम्रो सरिता मगर, उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यता हाम्रो नेत्र दाई हुनुहुन्छ, नेत्र दाई अनि खेम सेन्चुरी दाईले नै राम्रो सिर्जना दिएर यो गीत राम्रो भएको जस्तो लाग्छ मलाई। आज विशेष कारणवश चाहिँ हाम्रो नेत्र दाई चाहिँ आउनुभएको छ, अनि खेम सेन्चुरीजी आउनुभएको छैन, अनि उहाँको भाइ आउनुभएको छ, उहाँको ठाउँमा केही छैन। उहाँले पनि एकदमै मैले धेरै सम्झिरहेको छु, उहाँको अभाव एकदमै खड्किरहेको छ। आदरणीय दाई नेत्र दाईलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रवीण भट्टज्यू, हाम्रो एडिटर, उहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। क्रमबद्ध चाहिँ छुट्यो, म अलिकति औपचारिकता निभाउन जान्दैन मैले, माफ गर्नुहोला। अनि हाम्रो गोविन्द अनेकज्यू, यो गीतको हाम्रो रेकर्डिस्ट, अनि अब श्याम।
कार्यक्रम सञ्चालक पिएन सापकोटाज्यूलाई, कार्यक्रमका सभाध्यक्ष अनि ढले ढले गीतकी गायिका प्यारी बहिनी शान्तारानी परियारज्यू, मेरो अभिभावक अनि हामी सबै कलाकारको, लोकगीत गाउने कलाकारको अभिभावक आदरणीय पृथ्वी थकालीज्यू लगायत सम्पूर्ण यहाँ मञ्चासीन विशिष्ट अतिथिज्यूहरू र यो गीतसँग जोडिनुहुने सम्पूर्ण स्रष्टाज्यूहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमन टक्राउँछु। नमस्कार। आज हामी धेरै खुसीको क्षणमा छौँ। आज त म चाहिने भन्दा धेरै खुसी छु, किनभने धेरै कलाकार स्रष्टा सर्जकको छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको नेतृत्वमा रहँदै गर्दा एउटा राम्रो गीतले कलाकारहरूले पाएको सफलताले गर्दा जति पनि कलाकारहरू खुसी हुनुहुन्छ, ती शान्तारानीज्यूको आवाजमा रहेको यो गीत नेत्र अर्यालज्यूले लेख्नुभएको हो, खेम सेन्चुरीज्यूले भाका बनाउनु भएको हो, पल शाहज्यू मोडलिङ गरिदिनु भयो र धेरै धेरै धन्यवाद छ जुना बहिनी र आबद्ध सबै एरेन्ज गर्नुहुने हाम्रो श्याम श्रेष्ठ रसाइलीज्यू, सबैजना आबद्ध हुनुहुने, डाइरेक्सनमा विनोद भण्डारीज्यू हुनुहुन्छ। उहाँहरू जति खुसी हुनुहुन्छ त्यसको डबल त्रिपल चाहिँ म खुसी छु, किनभने हामीलाई आजभन्दा 20 वर्ष अगाडि दोहोरी गीत गाउँदा, लोकगीत गाउँदा हामीलाई लोके भनिन्थ्यो, पाखे भनिन्थ्यो। हामी चाहिँ काठमाडौँमा दोहोरी गीत गाउँदाखेरि पाखेहरू, लोकेहरू भन्ने यस्तो लाञ्छनाहरू, यस्तो शब्दहरू सुनेर पनि हामी हुर्केको हो, अगाडि बढेको हो। तर आज दोहोरी गीतले, लोकगीतले भनौँ न, आज त यो शान्तारानीज्यूको एकल स्वरमा भएको गीत 5 करोडभन्दा बढी दर्शक श्रोताहरूले मन पराइसक्नु भएको छ। यो पाएको जुन सफलता छ, आज लोकगीत, सङ्गीत, लोक दोहोरीले पाएको र लोक दोहोरी अथवा यो क्षेत्रमा चाहिँ सङ्घर्ष गरेर जिन्दगी बनाउँछु भन्ने स्रष्टा सर्जक कलाकारहरूले पाएको सफलता हो। त्यसले गर्दा गर्वले छाती फुलेको छ। सबैजना यो इन्टायर टिमलाई धेरै धेरै बधाई छ। 5 करोड होइन, 100 करोड क्रस गरोस् यो गीतले। बधाई छ, शुभकामना छ। लोक सङ्गीत भनेको हाम्रो देशको आमा सङ्गीत हो। यो आमा सङ्गीत गाउँदाखेरि हामीले गर्वले म लोक दोहोरी गायिका हुँ अथवा लोक गायिका हुँ, लोक गायक हुँ, म लोकगीतमा मोडलिङ गर्ने मोडल हुँ भनेर हामीले चाहिँ गर्व गर्नुपर्छ, लाज मान्ने होइन। मेरो सल्लाह सुझाव पनि छ, हामीले गीत लेख्दा, मोडलिङ गर्दा अथवा चाहिँ डाइरेक्सन गर्दाखेरि पहिला आमालाई सम्झेर कर्म गरौँ। त्यसरी कर्म गर्दाखेरि पाएको सफलता हो यो। न यहाँ चाहिँ छोटो लुगा लाउनु परेको छ, या न बाङ्गिनु परेको छ। त्यसले गर्दाखेरिमा नेपाली लोक संस्कृति र राष्ट्रियता बोकेको हाम्रो संस्कार झल्किने गीतले पाएको सफलतामा म अत्यन्तै धेरै खुसी छु र मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट यो टिमलाई, शान्तारानी परियारज्यूको टिमलाई, सबैजनालाई हार्दिक हार्दिक बधाई, शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्कार।